पहिलेको अब मेयरमा उठ्ने हाम्रो थरेन्द्र ढकाल दाजुसँग भेट भयो यहाँ बाटामा। पञ्चायतकालमा तपाईँ मेयरमा उठेको
मेयरमा 2038 सालको प्रधानमन्त्री, पछि सांसदमा 44 सालमा पनि उठ्यो, त्यो चाहिँ जितेको भनिँदैन।
थरेन्द्र ढकाल, थरेन्द्र ढकाल भन्छ होइन?
मै हुँ।
त्यति बेला कति मत ल्याउनु भएको थियो?
त्यो चाहिँ 6784 मत, जित्नेले 7003।
ल यसरी वाल चाहिँ निकै दह्रो गरी उठाइएको छ र अहिले साँझसम्म पनि यसरी काम भइराखेको देखिन्छ। यो चाहिँ निकै गतिलो वाल र निकै साँझसम्म नै पो काम गर्नुभयो त हात त 6 बजीसम्म। यो यत्तिकै अग्लो हुन्छ कि अझै यो माथि अझै उठ्छ होइन? यसको ढलाइ भोलि यता मासतिरको चाहिँ ए रातिसम्म भयो। ए हो, त्यही भएर रातिसम्म भयो नि खट्नुभयो। र भोलि यो ढलानको तयारी रहेछ।
40,000 मतदाताहरूमध्ये 16,000 मतदाताले भाग लिए। अब लिँदाखेरि कति कोही आउने कोही नआउने हुन्छन्, त्यसमा 6784 मतदाता ममा आएको, कृष्णकुमार 7003, इन्द्रप्रसादमा 2000, प्रेमसिंह लिम्बूमा उहाँ गइसक्नुभयो संसारलाई छोडेर। अन्त उहाँको चाहिँ भोट 813।
भनेपछि हर्क साम्पाङकै पारामा तपाईँले नि भोट ल्याउनु,
पारा त त्यही हो, तर के भनेदेखि हर्कसँग एक्लै, मेरो चाहिँ घर घर म पनि मेरो पनि एक्लै, तर के भनेदेखि घर घरमा एक्लै, उहाँको चाहिँ बाटो बाटोमा, मेरो चाहिँ घर घरमा त्यो घर घरमा जनताले सम्झिन्थे, जनताले सम्झे।
तपाईँ चाहिँ घर घर छिर्नु।
तपाईँ चाहिँ हो रहेछ मेरो, हो रहेछ भने मेरो घरको 18 भोट भन्थे, त्यति बेला भन्ने कुरा गर्नुहुन्थ्यो उहाँ भोटरदाताहरूले। जस्तो मेरो घरको 18 भोट भन्नु त्यस्तै पारिदिएको हो र खासै जिताएको हो। तर के भनेदेखि जित गराएको हो कृष्णकुमार धादलीद्वारा चाहिँ।
पहिलेका मेयरहरूको काम गराइ कस्तो छ त यसो हेर्दा?
पहिलाको मेयरको लुकाउने दबाउने,
अहिले हर्क साम्पाङको काम चाहिँ कसरी हेर्नु भएको छ? ऊ पनि स्वतन्त्रबाटै उठेको छ।
हल्का ऊ पनि स्वतन्त्र छ, पानी चाहिँ उसले खुवाएको छ। धरानमा पानीको समस्या थियो, पानीको हल चाहिँ समस्याको हल गरेको छ। पानीको लागि चाहिँ खटेकै हो। अब विष्णु पादुकाको पानी धरानले ल्याएर खुवाएकै हो। माग्ले भए त्यसको लागि अब सर्दुकलाको र यो के भन्छ यो सर्दुको र खर्दुको भर छ र त्यसले गर्दाखेरि त्यो छ। अब त्यो पनि सुकेपछि चाहिँ अलिक गाह्रै गाह्रै पर्ला, त्यही पनि उहाँले गर्नु नै भएको चिज गर्नुभएको म बुझ्दैछु, बुझिराखेको छु। देवी देवताको तीर्थस्थललाई उसले कुनै पनि तीर्थस्थललाई उसले चाहिँ घृणा गरेको छैन र हुनुपर्छ भन्नेमा छ। र त्यसले गर्दाखेरि सुम्निया पारुहाङ देवी त्यो हामीले कृष्णलाई उसलाई मानेको जस्तै यही नेपाली जनताको चाहिँ यो उसको लागि चाहिँ अब यहाँबाट के अरे युकेमा गएर सहयोग लिएर आएर उसले चिन्ने डाँडामा
सुम्निया पारुहाङको प्रतिमा
पारुहाङ बनाइराखेको छ। यसमा ठुलो then छ उसको, हामी पनि समर्थकवादी छौँ। एकदम ठिक, एकदम ठिकमा छ, एकदम ठिकै छ। अब म चाहिँ भन्न सक्दिनँ, तैपनि साथीहरूले बुद्धि सर्कलहरूले अब जिताउने छन् नजिताउने छन्, त्यो चाहिँ अब आफ्नो भरको कुरो हो। र अब त्यसमा इन्द्रप्रसाद श्रेष्ठ तेस्रोमा उहाँको भयो 2021, उहाँ देवसान भइसक्नुभयो।
मत त आएको हो नि त
कृष्णकुमार अझै हुनुहुन्छ भनौँ काठमाडौँमा, हुन त अब यही भोजपुर एरियाकै हुन् उहाँ, हाम्रो तेह्रथुम पर्यो र त्यसले रिलेटिभै हुन्। साइनाले काका नै भन्थेँ म, तुम्बाम्फेको भान्जा नै हुन्, खासै भान्जा हुन्। र त्यो नाताले म काका भन्थेँ, काका भन्दै हामी लडेकै हौँ राजनीतिमा। राम्रो मत ल्याएको किनेर होइन, एक पैसा खर्च नगरेको, सुपारीको कुरो पनि खर्च गरेको छैन मैले।
छ नि। अनि भोट माग्दै हिँड्नुभयो त्यति बेला
भोट माग्दै, एकदम भोट माग्दै के भन, म तपाईँहरूको ऋणी भएर जन्मिएको छु।
के भनेर माग्नुभयो तपाईँले चाहिँ भोट?
म एक्लो मान्छे, म तपाईँहरूको घर घरमा प्रत्येक घरमा एक एक भोट माग्दै, दुई दुई भोट माग्दै तपाईँहरूको सहयोग पाएमा म एकदम कसैको तल भत्ता माया मारेर पनि कटिबद्ध रूपले पानी लगायत सबै सम्पूर्ण चिजमा ध्यान दिएको थिएँ। पिच भन्दाखेरि पत्रकारले सोद्धाखेरि, कुनै पनि पत्रकारले सोद्धा पिच भत्काउँछु भनेको छ मैले। अब पिच त्यो बिबिसीको जस्तो लाग्छ। सोद्धा तपाईँ के गर्नुहुन्छ भन्दा पिच भत्काउँछु, भत्काएर सपार्छु भनेको थिएँ मैले।
र त्यो भत्का नभत्काए चाहिँ चप्रिँदैन, भत्काएर चपार्छु भन्ने थियो। अब त्यसमा पेपरले दिएको थियो, पिच भत्काउने एक पट्टासी भनेर दिएको थियो, पत्रिकामा दिएको थियो, लामो पत्रिकामा दिएको थियो।
जस्तो पिच भत्काएर अनि त्यो फेरि अर्को नयाँ बनाउने
त्यो त्यसलाई त्यो पिचलाई भत्काएर फालेर अर्को नयाँ पिच
भन्ने थियो।
बनाउने भन्ने थियो। त्यो चाहिँ दलदल मात्रै थियो त्यति बेला चाहिँ, दलदल मात्रै थियो। भत्काएर गरेपछि हातमा बिग्रिँदैन भन्ने।
भनेपछि हर्क साम्पाङ जस्तै एक्लै हिँडेर नि मत त ल्याउनु भएछ।
एक्लै हिँडेर एक्लै हिँडेर एक्लै हिँडेर घर घरमा, प्रत्येक घरमा म आफै एक्लै जान्थेँ। तपाईँहरूको ऋणी भएर जन्मेको छु, बुवा आमा मलाई भोट दिनुहोस् र मलाई भोट दिएपछि यो भोट तपाईँहरूको हो, यो मेरो होइन, त्यो जनताको मान्छे हो म, ऋणी भएर जन्मेको छु, एकचोटि मलाई गर्नु दिनुहोस् भनेर मैले भन्दै भन्दै हिँडेँ। धाँधली गरेर उता गएको हो। कृष्ण जो कि कृष्णको आमाले सहित मलाई भोट दिनुभएको छ, कृष्णको कमारको घरको भोट पनि यतै आएको छ। त्यो सीताले दिएको छैन, उहाँको श्रीमतीले दिएको छैन, उहाँको साला जेठीहरूले खासै दिएका छन्। एकदम निष्पक्ष जात्यत्व नगरिकन दिएको छ। पछिबाट अनि के अरे उहाँ भोजपुरमा भेटेँ। भोजपुरमा भेट्दाखेरि आउनुहोस् चिया खाउँ भनेर भन्नुभयो। तपाईँले जितेको भोट हो, म मान्छु, अति अति नै त्यो जितेको भन्नु त उहाँको श्रीमती भोट दिनुभएको छ उहाँले।
त्यति बेला जनताले भोट हाले होला नि,
त्यति विकासमा प्रतिबद्ध रूपले लागेर एकदम आफ्नो हातले गरेर देखाउने थियौँ भन्ने चाहिँ विचार गरेर म उठेको थिएँ। र मलाई जनताले त्यही नै भनेको थियो,
ए यसले चाहिँ गर्छ है भनेर होइन?
गर्छ है भनेको थियो। र झाँते जुम्रेले गर्छ, उयो राम्रो लुगा लगाउने गर्दैन।
भनेपछि पहिले नै तपाईँ पहिलेदेखिकै स्वभाव यस्तै तपाईँ नै
यही हो, यही हो, यही हो, यही यही हो, मैले पहिलेदेखि नै यही हो। विपक्षीलाई दियो र त्यति बेलाको जमानामा चाहिँ प्रशासन लागेकै थियो भनौँ न। त्यति बेला 3000 रुपियाँ दिएर लाउने चलन थियो, खेताला लाउने चलन थियो। उहाँले चिन्नुभयो, तर सम्झी मान्छेले बाटोमा मागेर पनि, तर के भने मैले चाहिँ घरमै गएर मागेको, घरमै गएर एकदम बसेर
घर घरमा छिरो अनि लु है म पनि उठेको छु, मलाई दिनु पर्यो, मलाई नै दिनु पर्यो भने
मलाई पनि भनेर म मजाले मागेर एक्लैले भोट मागेको। उहाँको चाहिँ साथीहरूले पनि मागिदियो होला नि।
ए एक्लैमा आएर त्यो बेलाको टन्न भोट आएको रहेछ नि।
मैले ध्यान सरलाई पनि मागिदिएँ।
किन फेरि उता तर ए पछि ध्यानबहादुर राईलाई
किन ध्यान सरलाई पछि मेयरमा पालो पालो जानु पऱ्यो नि, मैले जितेको भोट हराइएको छ भने पनि अब त्यो चोट पनि मैले बिसाउनु लाउनु पऱ्यो नि। र त्यसैले गर्दाखेरि साथीहरू म त दिनुपर्छ गोप्य तरिकाबाट, नचिनिनेबाट। जस्तो महेन्द्र राजा नचिने ड्रेसमा जान्थे नि गाउँमा, गाउँमा गएर झाँते दिनु कसैले चिनेन। हाम्रो घरमा गएर बसेका भात खाएनन्, अब दुध र भात दुध दिँदा पनि नखाने, अब परबाट दिएको हेरेर अनि बाउले ताताको पनि नखाने, आफैले ताताएर मात्रै खाने। त्यहाँबाट मात्रै राजा भन्ने थाहा भयो, गोप्य हिँडेको राजा भन्ने त्यस्तो हुनुपर्छ। र राजा भन्ने कसैले देखिनु हुँदैन, चिनिनु हुँदैन।
अहिलेको राजनीति कस्तो भइरहेछ त यसो?
अहिलेको राजनीति पहिला पञ्चायती काल जस्तो छैन, किनभने राजा राणा बिनाको देश सबैतिर राजै राजा, कसलाई राजा मान्ने, त्यो पनि एउटा कुरा छ। कम्युनिस्ट भन्छ यहाँ, कम्युनिस्ट कुन खालको कम्युनिस्ट केही देखा परेको छैन। र त्यसले गर्दा राजा सही, राजा ठिक, एकदम ठिक, राजा बिनाको मौरी एकदम त्यो भइरहेछ।
भनेपछि राजै ठिक पो भन्दै हुनुहुन्छ कि क्या तपाईँ त? कता लाग्नुभएको यहाँ?
म अहिले पानीमा मेरो पनि पानी नै छैन, मैले चाहिँ आफूले ट्याङ्की बनाएर पानी खुवाइराखेको छु भनौँ न।
हजुर, कहाँनिर?
यही शून्य चौक सुनखरी मार्ग, यही सुनखरी मार्ग त मेरो
सुनाखरी मार्गमा चाहिँ तपाईँले पानी खुवाइराख्नु भएको छ?
है, पानी खुवाइरहेको
कहाँको?
काली खोलाको त्यहाँबाट ल्याएर
त्यहाँबाट ल्याएर यहाँ कति ल्याउनु भएको छ नाला?
कति भने यो 15,000 35,000 लिटरको ट्याङ्की छ।
कत्रो नाला त्यहाँ
ट्याङ्की छ जनताको श्रमदानबाट मैले आफ्नै जग्गाबाट पानी खुवाइराखेको छु, म पनि धर्मै गरिरहेको। अनि
कत्रो नालामा तानेर ल्याउनु भएको छ?
नाला चाहिँ अहिले 1.25 इन्चीको छ, 35,000 लिटरको हो, 1.25 इन्चीको छ। त्यसमा साना साना पाइपहरूबाट अब उताबाट तानो उताबाट तानो, अहिले चाहिँ अब प्रायः कमै छ। बर्खामा चाहिँ खोला बढेपछि त पानी चाहिँ प्रशस्त मात्रामा।
थरेन्द्र ढकाल र यहाँ जनश्रमदान मार्फत पहिले नै बनेको ट्याङ्की छ। म चाहिँ अहिले यो 30 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्की, धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की निर्माण स्थलमा आइपुगेको छु। यो सर्दु खोला र रिजर्भ ट्याङ्कीलाई जोगाउनको लागि यसरी वाल उठाइएको छ।
र यतातर्फ रिजर्भ ट्याङ्की बन्दैछ र यहाँ चाहिँ अहिले यो जुन रिजर्भ ट्याङ्कीलाई जोगाउनको लागि चाहिँ यसरी निकै ठुलो वाल उठाइएको छ। यो चाहिँ रिजर्भ ट्याङ्की जोगाउनको लागि र अहिले पनि धमाधम काम भइरहेको छ। ल यसरी वाल चाहिँ निकै दह्रो गरी उठाइएको छ र अहिले साँझसम्म पनि यसरी काम भइरहेको देखिन्छ। यो चाहिँ निकै गतिलो वाल
एउटा काँटी निकाल्नु।
र निकै साँझसम्म नै पो काम गर्नुभयो त हात त
6 बजीसम्म।
6 बजीसम्म। यो यत्तिकै अग्लो हुन्छ कि अझै यो माथि अझै उठ्छ होइन?
होइन, यो यति नै हो।
यति नै हो।
हजुर,
यो जोगाउनको लागि यसरी
यहीँ बाँध्नुपर्छ।
वाल उठाइएको छ। भोलि यसको ढलाइ चाहिँ यता मासतिरको चाहिँ
हजुर, मासतिर पनि भोलि नै गर्नुहुन्छ। त्यही भएर यो सेटिङ भोलि 12-1 बजे सक्नु पर्यो।
ए रातिसम्म भयो। ए हो, त्यही भएर रातिसम्म भयो नि खट्नुभयो। र भोलि यो ढलानको तयारी रहेछ र यसरी साँझसम्म पनि अहिले लगभग 6 बजेको छ, 6 बजीसम्म पनि यसरी खटिराख्नु भएको छ। र यतातर्फ पहिलेकै वालहरू यसरी उठाइएको छ।
यहीँसम्म मात्रै भनेर भन्नुभएको छ, पछि पछि लानुपर्ने हुन्छ होला। यो पानीले फल्यो भने त यो ट्याङ्कीलाई असर पार्ने सामान हुन्छ।
हो भनेपछि अझै लाने अहिले चाहिँ यति नै हो तपाईँहरूको।
हजुर, अहिलेको चाहिँ यो तपाईँको 30 मिटर भनौँ न।
हो, 30 मिटरसम्म चाहिँ उहाँहरूको। र यहाँदेखि आउँदा चाहिँ अझै यस्तो अवस्थामा छ। यहाँ पनि पछि केही सोच्नु भएको होला। र यो चाहिँ 30 लाख लिटर क्षमताको यो धरानकै ठुलो रिजर्भ ट्याङ्की चाहिँ जे होस् अब धरानकै ठुलो भन्नुपर्छ। यो अहिलेसम्म यत्रो ट्याङ्की कहीँ छैन। र यसको पनि भोलि ढलाइको तयारी यसरी तयारी गरिएको छ भोलिको लागि, ढलाइको लागि। यो चाहिँ धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की भन्नुपर्ने हुन्छ।
यहाँ चाहिँ सुरक्षा गार्ड बस्नको लागि एउटा भवन जस्तो बन्दैछ। यो चाहिँ 5,75,44,916.37 रुपियाँमा यो बन्दै गरेको हो। तपाईँको यो ठ्याक्कै पछाडिको चाहिँ यो सुरक्षा गार्ड बस्ने भवन होइन यो कि यो सुरुवात भइसक्यो?
हजुर हजुर, भइसक्यो।
यो कति दिन भयो यो सुरुवात भएको चाहिँ?
यो एक हप्ता भइसक्यो।
हजुर,
अब यहाँको काम हेर्दा त ढिला सुस्ती छ, अब कहिले हुन्छ कम्प्लिट थाहा हुँदैन यस्तो त।
हो। जस्तो अब यो ढलानको तयारी रहेछ यो रिजर्भ ट्याङ्कीको होइन, के छ तयारी? भोलिको सबै तयारी पुरा भइसक्यो?
अब यो कार्पेन्टर बारपेन्टरबाट तर्फबाट सब रेडी छ।
हजुर हजुर,
अब खालि अब फिक्स पनि भइसकेको छ ढलानको लागि।
हो हो,
भोलि आएर ढलान गरे हुन्छ।
भोलि चाहिँ ढलान।
हुन्छ
यो चाहिँ कति ढलान? यो अहिले जुन काठहरू लगाइराख्नु भएको छ त्यतिसम्म हुन्छ कि अलिक माथि छ त्यो काठसम्म?
हजुर, त्यति नै त्यति नै। हजुर
त्यहाँदेखि अहिले यो जति देखिएको छ यतिको अग्लो हुने हो यो चाहिँ अहिले
हजुर, त्यो चाहिँ त्यति नै हो, त्यो 20 फिट टोटल छ।
20 फिट टोटल। अनि त्यसपछि यो बचाउनलाई उतापट्टि वाल लाइँदै रहेछ होइन,
हजुर, सेरवाल लगाउनु,
त्यो वाल चाहिँ त्यो पनि त्यति नै रहेछ होइन,
त्यो सेरवाल त्यति हाइटमा जाँदैन।
जुन अहिले उठाइराख्नु भएको छ नि।
त्यसको रड कति छ नि त्यति मात्रै हाइट जान्छ।
त्यति भएपछि तपाईँहरूको काम कम्प्लिट भयो होइन?
कम्प्लिट भयो।
ल हुन्छ, जानकारीको लागि।